प्रमाण छ मसँग।
तोरा सबके घर में घुस के गोली मारबो। तू सब नहीं भेटबे, तोर मतारी बाप कोई भी भेटलो, बेटा बेटी, नाती नतनी, भतीजा भतीजी सब जतो।
जुन रबिना खातुन छ, त्यसको हस्बेन्डले मसँग भिडियो पनि छ, त्यो 10 लाख 1 करोड जति लाग्छ सबैलाई गोली हानिदिन्छु, त्यस्तो यस्तो यस्तो भिडियो बनाएको छ।
24 घन्टा पनि गोली चल्यो।
48 घन्टाको अल्टिमेटम दिएको थियो, 24 घन्टामा गोली चलेको छ।
यो नेपाल देश कसैको बाउको होइन। हिन्दू राष्ट्र चाहियो भने यो खातेहरू मुस्लिमहरूसँग लड्न आउने औकात त छैन तिमीहरूको सरकारसँग लड्ने। अनि हिन्दू राष्ट्रिय र राजाको लागि हामी मुस्लिम समुदायलाई लिच्छत पारिन्छ। यो मादरचोद रन्डीको बेटाहरू खातेहरू।
भन्दा पहिला ठुलो त सुन तेरी बाबुलीने त मादर चोद्नीले कसरी गाली गरिस्? तिमीहरूको औकात छैन गरे। तेरो बाको देश होइन यो, तेरो बाको देश होइन। तेरो बाको देश त कहाँ हो कहाँ, अफगानिस्तान हो कि कता हो, उता जा तेरी बाबुलीने रन्डी।
नेपालमा रोहिङ्गा भित्राउने उमर खान, रबिना खातुन, हर्क साम्पाङ यिनीहरू हुनसक्छ। त्यसो हुँदाखेरि यिनीहरूलाई अनुसन्धानमा ल्याएर कारवाही गर्नै पर्छ। यदि नेपाल सरकारले यिनीहरूलाई कारवाही गरेन भनेदेखि जनताले यिनीहरूलाई पक्रेर सडकमा ल्याएर घिसारेर लाटै लट्टाले ठोक्ने नै छ एक दिन, हेरिराख।
रबिना खातुन र हर्क साम्पाङ मर्यो कि जिउँदैछ? जिउँदै भए त अलिअलि बोली फुट्नुपर्ने, बोली फुटेको छैन यिनीहरूको। यिनीहरू लाटालाटी जसरी चाहिँ बसेको चाहिँ तिमीहरूलाई लाज लाग्दैन? देशमा यत्रो घटना भइरहेछ, जातीय र धर्मको द्वन्द्व गराएर चुपचाप लगाएर बसिरहेछौ तिमीहरू। अझै पनि अझ दुई चारजना गोठालोहरूले चाहिँ भन्दैछ यो जिम्मा चाहिँ सरकारले लिनुपर्छ। सरकारले किन लिने? यो प्लानिङबद्ध रूपमा चाहिँ हर्कले घटाएको घटना हो। अझै पनि हर्कको एउटा शब्द पनि निस्केको छैन यो बारेमा। सुकुम्बासीहरूले ना के अरे लाल पूर्जा पाउँदाखेरि चाहिँ हर्क साम्पाङले गर्दाखेरि यो गर्यो हर्क साम्पाङ, त्यो गर्यो हर्क साम्पाङ। अहिले यत्रो घटना घट्दाखेरि चाहिँ खोइ हर्क साम्पाङको बोली फुटेको खोइ?
मुसलमान र मङ्गोल मिलेर हिन्दूहरूलाई बिहार खेदाउने भनेर अभिव्यक्ति दिने केटी पनि यही हो। कतै कतै हर्क साम्पाङको अभिव्यक्ति पनि समाज भड्काउने टाइपको सुनिन्छ। अनि धर्मयुद्ध नभएर के हुन्छ?
हर्क साम्पाङको गोप्य च्याट अहिले भाइरल भइरहेको छ, लिक भएको छ। ड्याङ ड्याङ र डुङडुङ गर्नु पर्यो नेपालमा, ल आउनुहोस् भन्दै। यो भिडियो हेर्नुहोस्।
ड्याङ र डुङडुङ गर्नुपर्छ। जेकी दाइ, कहिले आउने हौ तपाईँ नेपाल? आउनु पर्यो यहाँ।
सुन्नुहोस् है।
यहाँ जर्मनीमा बसेर हुँदैन है दाइ, देश खतम भइसक्यो। यहाँ म यत्रो कल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ। डाङ डाङ र डुङडुङ गर्नुपर्छ, डाङ डाङ र डुङडुङ गर्नुपर्छ, डाङ डाङ र।
हर्क साम्पाङले विदेशमा बसेका नागरिकहरूलाई नेपालमा बोलाई बोलाई ड्याङ ड्याङ र डुङडुङ गर्नु पर्यो, देश हालत बर्बाद भयो, मैले मात्रै सम्हालेर हो, तपाईँहरू आएर पेल्नु पर्यो भनेर यस्ता टाइपका यिनी सिक्रेट च्याटहरू अहिले सोसल मिडियामा भाइरल भइरहेका छन्। उनले प्लानिङ गरिरहेका छन्। कोही यो सबै सुनसरीमा हुनुको कारण, जातीय धर्म युद्ध हुनुको कारण हर्क साम्पाङको त हात छैन। प्रशासनले सूक्ष्म तरिकाले छानबिन गरोस्, दोषीलाई कारवाही गरोस्। आजसम्म इतिहासमा नेपालमा कहिले पनि धर्मको नाममा यसरी लडाइँ भएको थिएन। म यत्रो भएँ, आजसम्म मैले जानेको छैन। आज हुनुको कारण के त? यसमा गहिरो छानबिन हुन जरुरी छ।
माफ गरिदिनु होला मलाई। हिन्दू समुदाय, मुस्लिम समुदाय, मैले कहिले जातीय विवाद गरेको छैन, त्यो लक्ष्य।
खा तिनी बल्ल चौकातमा अब माफी माग्दै मलाई माफी दिन्छन् भन्ने सोची होला, तँलाई कसैले माफी दिनेवाला छैनन् कि। त्यो माटे पार्टी बाहेकको तँलाई कसैले माफी दिनेवाला छैन। त भडुवा लगत्तै त खातेनको त्यो बुढो भडुवा के भन्दै थिइस्, हामी मङ्गल जाग्यो भने भन्ने तैँ खातेन होइनस्, मुस्लिम जाग्यो भने भन्ने तैँ खातेन होइनस्, अनि 48 घन्टामा गोली चलाउँछ भने तैँ खातेनको बुढो होइन। के न्यापिस अब, के न्यापिस? नेपाली समाज कस्तो छ बुझेका तैँले? नेपाली समाज भनेको एउटा मिलिजुली बस्ने समाज हो क्या। एक दुईजना छन् साम्पाङ खाते छँदैछ, त्यसका टिम छँदैछन्, केही छैन, त्यो आफ्नो विषय आफ्नो ठाउँमा छ, तिनलाई पनि ठाउँमा ल्याउँछौँ हामीले होइन, यतिकै कहाँ छोडिदिएला। त खाते नि लगत्तै त खातेनको त्यो बुढोलाई त छाड्ने नै होइन, एक छाड्ने होइन, दुई छाड्ने होइन, तिन छाड्ने होइन, कानुन हिसाबले अगाडि लाने हो, सकेसम्म देशबाट निकाल्ने हो, अझ मिल्छ भनेपछि गोली हान्ने हो टाउकामा। गोया चाहिँ बढी ठुला ठुला गयो खाने खाते नि।
तुरन्तै देशको प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ र राजीनामा छिटो दिनुहोस्, यो माग गर्दछु। जातीय तथा धार्मिक द्वन्द्वका मुख्य कारणहरू नेपालमा देखिन थालेका साम्प्रदायिक तथा जातीय तनावहरू आफैमा एकल घटना होइनन्। यसका पछाडि बहुआयामिक कारणहरू जिम्मेवार छन्। मानवाधिकारको बाँच्न पाउने मौलिक हकलाई पहिला लात लगाउने अनि अहिले म्यानेज गरे भनेर वाहवाही गर्ने सरकार तत्पर देखिन्छ।
जय श्री राम, हर हर महादेव, जय शम्भु, नाराय तकबीर, अल्लाहु अकबर, हेलोलिया, नमो बुद्धाय। यी शब्दहरू एउटा समुदायले अर्को समुदायप्रति देखाएको डर हो कि? यी शब्दहरू, यी नाराहरू राजनीतिक नारा हुन् कि?
यी शब्दहरू उत्तेजना फैलाएर द्वेष फैलाउने शब्द हुन्। यी शब्दहरू करोडौँ मानिसहरूले आफ्नो ईश्वरप्रति देखाउने भक्ति, करुणा, श्रद्धा, आस्था, यी पवित्र अभिव्यक्तिका शब्दहरूलाई आज हाम्रो समाजमा धर्म धर्म बीच, जात जात बीच, समुदाय समुदाय बीच विभाजन गर्न प्रयोग गरिएको छ। आज यी शब्दहरूलाई राजनीतिक शब्दको रूपमा, राजनीतिक नाराको रूपमा प्रयोग गरिएको छ। जब जब जय श्रीराम भनेर कुनै समूहले, जब जब जय श्रीराम भनेर यदि कुनै समूहले अर्को समूहमाथि आक्रमण गर्छन् भने उनले मर्यादा पुरुषोत्तम रामले विभीषणलाई दिएका आश्रय र मर्यादा पुरुषोत्तम रामले रावणको अन्त्येष्टि सम्मानजनक हुनुपर्छ भनेर दिएका आदेशलाई बिर्सिएका छन्। जबसम्म अल्लाह अकबर भनेर अर्को समुदायप्रति हिंसा हुन्छ, तब तब ती समूहका व्यक्तिहरूले इस्लामले दिएको शान्तिको मेसेज, इस्लामले दिएको सद्भावको मेसेज, इस्लामले दिएको न्यायको मेसेज बिर्सिरहेका हुन्छन्। जब जब हर हर महादेव जय शम्भु भन्दै, जब जब हर हर महादेव जय शम्भु भन्दै गाँजा सेवन गरेर लागु औषध सेवन गर्छन् युवाहरूले, तब तब शिवका करुणा, भक्ति र त्याग बिर्सिरहेका हुन्छन्। सम्मानीय सभामुख महोदय, यो संसारमा जब जब एउटा समुदायले अर्को समुदायलाई होच्याउने काम गरेको छ, जब जब एउटा समुदायले अर्को समुदायमा नफरत फैलाउने घृणात्मक अभिव्यक्ति दिएका छन्, तब तब यो संसार मानव अधिकारको चिहान बनेको छ। युरोपमा यहुदीहरूप्रतिको घृणात्मक अभिव्यक्तिले युरोपलाई मानव अधिकारको चिहान बनायो। बोस्नियामा, रुवान्डामा, भारतमा, श्रीलङ्कामा र अब नेपालमा र विशेष गरी मधेसलाई मानव अधिकारको चिहान बनाउने सम्पूर्ण प्रयास भइरहेको छ। सम्मानीय सभामुख महोदय, यदि कसैले आफ्नो राजनीतिक रोटी सेक्नको लागि यदि हामी बीच द्वन्द्व फैलाउनको लागि गरिरहेका छन् भने गत निर्वाचन सम्झिनुहोस्, मधेसका जनताले, देशका जनताले सम्पूर्ण विभाजनहरूलाई मेटाएर एक मत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो देशमा कुनै पनि जातीय, धार्मिक, साम्प्रदायिक कुनै पनि विभाजन छैन भन्ने कुरा देखाएका छन्। यो राज्यका सम्पूर्ण जनता, अल्पसंख्यक, बहुसंख्यक सबैको रक्षाको जिम्मा यो राज्यले लिन्छ। अबको राज्यले हिजोका दिन जस्तै राजनीतिक रूपले रोटी सेक्ने काम गर्ने छैन भन्ने कुरा म भन्न चाहन्छु। गोली चलेर साम्प्रदायिक हिंसा बढ्ने गर्दैन। साम्प्रदायिक हिंसाको सुरुवात घृणात्मक अभिव्यक्तिबाट हुने गर्छ सम्माननीय सभामुख महोदय। र म राज्यलाई भन्न चाहन्छु कि यस्ता घृणात्मक अभिव्यक्तिहरू कहाँबाट आइरहेका छन्? सोसियल मिडियाबाट आइरहेका छन् कि पत्रिकाबाट आइरहेका छन् कि अनलाइन मिडियाबाट आइरहेका छन् कि हामी जस्ता नेताहरूको मुखबाट आइरहेका छन्? ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई पहिचान गरी हरेक जिल्लामा आफ्ना कर्मचारीहरूलाई प्रयोग गरेर ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई सजायको दायरामा ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आज हाम्रो ऐतिहासिक विरासत हो धार्मिक सहिष्णुता, हाम्रो ऐतिहासिक विरासत हो। हामी हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन सबै एक भएर यहाँ रहेका छौँ र त्यो ऐतिहासिक विरासतलाई तोड्ने दुष्प्रयास यदि कसैले गर्छ भने तिनीहरू कानुनको कटघरामा उभिनेछ। र अहिले धेरै मान्य सदस्यहरूबाट एउटा कुरा आयो कि राज्य के गरिरहेको छ। यसपालि राज्यले मुखमा क्रिम दल्ने काम गर्नेवाला छैन। यसपालि राज्यले सूक्ष्म ढङ्गबाट कहाँबाट यस्ता आवाजहरू आइरहेछन्, कसले के गरिरहेको छ भन्ने कुरा सूक्ष्म ढङ्गबाट हेर्नेछन्। र पटक पटक यो रोहिङ्ग्या बङ्गलादेशीको कुरा ल्याएर चाहिँ यहाँ एक किसिमको डरको माहौल पैदा गर्न खोजिएको छ, त्यो पनि पहिचान होस्। हरेक समुदायबाट यो देशलाई विभाजित गर्ने प्रयास यदि कसैले गर्छन् भने उनीहरू सबै सजायका भागीदार हुन्। हामी एक भएर रहेका थियौँ, एक छौँ र आउने दिनमा नि प्रत्येक नेपाली, हाम्रो आस्था फरक होला, हाम्रो धर्म फरक होला, तर हाम्रो नागरिकता एउटै हो, हाम्रो मानवता एउटै हो र हामी एक हौँ भन्दै म आफ्ना केही शब्द।
सुनसरीमा धर्मको नाममा यसरी विवाद, आन्दोलन अनि चाहिँ कतिपय घाइते हुनुभयो, कतिपयको ज्यान पनि गयो। पक्कै पनि अत्यन्तै दुःखद खबर हो। सानोदेखि अहिलेसम्म मैले कहिले पनि जिन्दगीमा सुनेन कि धर्मको नाममा आन्दोलन भयो, यसरी घाइते भए, यसरी मान्छेहरू मरे, यसरी वाद विवाद भयो भनेर चाहिँ धर्मको नाममा कहिले पनि मैले सुनेको थिएन। तर यो पहिलोचोटि अनि फर्स्टचोटि हो। जोसुकै होस्, यो धर्मको नाम लिएर अथवा एउटा धर्मको नाममा चाहिँ राजनीति गर्ने अथवा यो धर्मको नामलाई चाहिँ विवाद पार्ने यो जोसुकै यो लिड गर्ने मान्छे होस्, सरकारले एकदम कानुनको कटघेरामा लिएर कानुन बमोजिम कारवाही पक्कै पनि गर्नुपर्छ।